सुरुदेखि नै संसद पुनर्स्थापनाको अडानमा रहेको एमाले पार्टीमा निर्णय गराएरै पुनर्स्थापनाको रिट लिएर सर्वोच्च अदालत गएको थियो। संस्थागत रूपमा पुनर्स्थापनाभन्दा चुनावमै जानुपर्ने निर्णय गरेको कांग्रेसको पनि एउटा खेमा भने पुनर्स्थापनाको माग लिएर सर्वोच्च गइसकेको छ। यी दुवै रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासले कारण देखाउ आदेश दिइसकेको छ। फागुन 21 गतेको चुनावका लागि समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा बुझाउने दिन नजिकिँदै गर्दा कांग्रेस र एमाले भने पुनर्स्थापनाको मागसहित विघटित प्रतिनिधि सभाका बहुमत सांसदहरूको हस्ताक्षर अदालत बुझाउने तयारीमा लागेका छन्।
पूरक निवेदनको रूपमा चाहिँ अरू सांसदहरूको पनि यो रिटमा चाहिँ समर्थन छ भनेर हामीले त्यो रिट चाहिँ मा चाहिँ पूरक निवेदनको रूपमा जम्मा गर्नको लागि हामीले यो काम गरिरहेका हौँ। 100% त सांसद नहोला हुने अवस्था मैले देखेको छैन, किनभने हामीसँग टाइम पनि छैन। वकिलहरूको पनि यो चाँडो गर्नु पर्यो भन्ने प्रेसर छ। त्यसले गर्दाखेरि 100% सांसदहरू कतिपय जिल्लामा हुनुहुन्छ, कतिपय सांसदहरू अहिले पनि विचार गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी बहुमत सांसद पुग्ने गरी कांग्रेस र एमालेको जुटाउँदाखेरि बहुमत सांसद पुग्ने गरी त्यो सांसदको हामीसँग सङ्ख्या जुटी पुगिसकेको छ। त्यो सङ्ख्या हामी लगेर वकिललाई दिन्छौँ। त्यसपछि पनि आउनुहुने साथीहरूलाई हामीले चाहिँ के छ भन्दाखेरि वकिल कहाँ पठाउँदै गर्छौँ।
नेकपा एमालेका तर्फबाट मङ्सिर 10 मा नै रिट दर्ता गरिएको थियो। त्यसमा पनि विपक्षीहरूसँग लिखित जवाफ माग गरिसकिएको अवस्था छ। यस्तो अवस्थामा नेपाली कांग्रेसका तर्फबाट समेत पुनर्स्थापनाका पक्षमा सांसदहरूको संख्या बढ्ने स्थिति देखिएपछि एमाले उत्साहित बनेको छ।
हाम्रो 75 र कांग्रेसको 8 गर्दा 83 सांसदहरूको रिट पुगेको अवस्था छ। मुख्य सरकारवाला अन्य रिटहरू त छँदैछ। त्यसमा अब नेपाली कांग्रेसको तर्फबाट सङ्ख्या बढ्दै जाँदाखेरि 138 प्लस हुने कुरा 275 को 138 भनेको 50% भन्दा बढीले संसद विघटन यो असंवैधानिक छ, अलोकतान्त्रिक छ, यसको पुनर्स्थापना हुनुपर्छ भन्ने कुरा माग लिएर जाने कुरा त्यो आफैमा पनि एउटा चाहिँ असाध्यै महत्त्व र एउटा चाहिँ गह्रौँ वेटफुल हुन्छ। यस आधारबाट नेपाली कांग्रेसले 63 देखि 65 सांसदहरूको थप हामी निवेदन चाहिँ लिएर जान्छौँ भन्नुभएको छ। हाम्रो अलरेडी 75 सांसदहरूको हस्ताक्षर सहितको रिट निवेदन परिसकेको छ। अन्य केही राजनीतिक पार्टीहरूका मान्यजीहरूले पनि हामी पनि तपाईँहरू जस्तै रिट निवेदनमा हामी पनि त्यसको सरोकार पक्ष हौँ, त्यसमा हाम्रो पनि सरोकार जोडिएको छ, त्यही रिटमा हामी पनि पक्ष भएर जोडिन चाहन्छौँ भनेर केही दलका मान्य सदस्यहरूले पनि भनिरहनु भएको छ।
नेपाली कांग्रेसभित्र भने गगन थापा, शेखर कोइराला लगायतका केहीले हस्ताक्षर नगर्ने भएका छन्। तर कांग्रेस र एमाले अन्य केही साना दलका सांसदहरूलाई समेत पुनर्स्थापनाको पक्षमा ल्याउने प्रयासमा लागेका छन्। यसले पहिले फरक फरक रिट लिएर अदालत गएका कांग्रेस र एमाले राजनीतिक रूपमा एकै ठाउँमा उभिने देखिएको छ।
हामीले नेपाली कांग्रेस र नेकपा एमालेको सरकार बन्दाखेरि पनि 7 बुँदे सहमति गरेका थियौँ। त्यो बुँदाको त्यसमध्ये पनि एउटा महत्त्वपूर्ण बुँदा के थियो भने संविधान संशोधनको बुँदा थियो। त्यो विषयमा हाम्रो कमजोरी नै मान्नुपर्छ। हामीले त्यसमा विषयमा एक्सर्साइज पनि गरेनौँ, कुनै अभ्यासै गरेनौँ। एउटा कमजोरी नै रह्यो, विकनेस हो, त्यो स्वीकार्नुपर्छ त्यो कुरालाई। त्यसपछि गएर आम जनताको पनि संविधान संशोधनप्रति आम जनताको पनि चासो र त्यो किसिमको चाहना हो। र अस्तिको मागमा माग त थिएन, आन्दोलनको माग त थिएन, तर आन्दोलन सकिसकेपछि पनि उनीहरूले केही कुराहरू तेर्स्याएका छन्, कतिपय कुराहरू जायज पनि छन्। ती कुराहरूलाई सम्बोधन गर्न पनि संविधान संशोधन आवश्यक छ र संविधान संशोधन नगरिकन गरिने फागुन 21 को चुनावको कुनै औचित्य छैन भन्ने हाम्रो ठहर हो।
संवैधानिक र कानुनी कुरा त एकजना कोही सांसदले रिट निवेदन दिए पनि त्यसको बारेमा फैसला गर्नुपर्छ न्यायिक हिसाबले, त्यो एउटा पाटो हो। तर पुनर्स्थापित संसदपछि के हुन्छ त भन्ने कुरा चाहिँ 138 प्लसको पुनर्स्थापनाको मागसहितको निवेदन भयो भने पुनर्स्थापित संसदबाट निकास दिन सकिने सामर्थ्य चाहिँ बहुमत सदस्यहरू यसको पक्षमा रहेका कारणले गर्दा निकास दिने बाटो चाहिँ संसदले पहिल्याउन सक्छ भन्ने कुरा त्यो पूर्वानुमान गर्न सकिन्छ। त्यसका लागि पनि हामीले 138 प्लसको उपस्थितिको जोड त्यसमा आवश्यक संवाद र सहकार्य गर्न खोजेको कारण चाहिँ यो हो।
एकातर्फ निर्वाचनको तयारी अगाडि बढिरहेको छ भने अर्कोतर्फ कांग्रेस एमाले सहितका दलहरू मिलेर सर्वोच्च जाने स्थितिले चुनावी वातावरणमा भने अन्यलता बढाएको छ। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेलका साथ दीपक आचार्य, काठमाडौँ।